हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी त्यही मोडल सेट 1कै पार्ट 2 अर्थात् प्रश्न नम्बर 5बाट गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध चाहिँ मैले यहाँनिर गरेँ। र आज यो प्रश्न 5 को बारेमा चाहिँ छलफल गरौँ है। अब हेर्नुहोस् त प्रश्नमा के भनेको छ, चित्रमा देखाइएको जस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला 450 फिट व्यास भएको वृत्त आकारको छ। हेर्नुहोस् त यो रङ्गशाला गौतम अन्तर्राष्ट्रिय रङ्गशाला चाहिँ कति रे 450 फिट, यो यसको व्यास है, व्यास यहाँदेखि यहाँसम्मको व्यास भनेको त बुझ्नुहुन्छ होइन। मैदानको बिचमा पिच छ, हेर्नुहोस् त यो एउटा पिच छ जुन आयताकार आकारको छ होइन, आयताकार छ, यो हेर्नुहोस् त छ। र जसको लम्बाइ चाहिँ हेर्नुहोस् त 66 फिट र चौडाइ चाहिँ 10 फिट छ भने एमा भनेको छ आयतको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो भनेर 1 नम्बरको नलेज लेभलको प्रश्न सोधेको छ। आयतको क्षेत्रफल के हुन्छ हेर्नुहोस् त, समाधानमा मैले लेखेको छु आयतको क्षेत्रफल ए बराबर एल इन्टु बी हुन्छ। यति लेखेँ, 1 नम्बर मिल्यो। बीमा उक्त क्रिकेट पिचको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ, 1 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न हो। पिचको क्षेत्रफल हेर्नुहोस् त, यहाँ लम्बाइ कति 66 फिट र चौडाइ चाहिँ 10 फिट दिएको छ, त्यहाँ चित्रमा पनि छ, माथि पनि दिएको छ। पिचको क्षेत्रफल अर्थात् यसलाई ए वानमा माने पछि यो काम लाग्छ, त्यसलाई ए वान भनेको है। के हुन्छ फर्मुला एल इन्टु बी हुन्छ, एल 66 छ इन्टु बी चाहिँ कति छ 10 छ, यहाँ 66 10। अब क्षेत्रफल त फिट स्क्वायर हुने भयो, मल्टिप्लाई गर्दा 660 अर्थात् 660 फिट स्क्वायर चाहिँ पिचको क्षेत्रफल आयो है। दुई बीको पनि भयो। अब सीमा भनेको छ पिचमा बाहेक मैदानमा हरियो घाँस उम्रिएको छ, यो पिच बाहेक यो अरू सबैमा हेर्नुहोस् त यो मैदानमा घाँस उम्रिएको छ भने मैदानमा उब्जिएको घाँसले छोपेको क्षेत्रफल गणना गर्नुहोस् भनेको छ। 2 नम्बरको एबिलिटी लेभलको प्रश्न हो। सीमा हेर्नुहोस्, सबभन्दा पहिला त यो पुरै रङ्गशालाको क्षेत्रफल निकाल्नु पर्यो। रङ्गशालाको क्षेत्रफल A2 equal 1/4 pi D square, किन व्यास दिएको छ 450 फिट, त्यसैले हामीले यहाँनिर यो फर्मुला लगाएको है। 1/4 इन्टु पाइको मान 22/7 इन्टु डीको मान कति छ हेर्नुहोस् त, व्यास भनेको छ नि 450, 450को स्क्वायर, 450को स्क्वायर इन्टु यो क्यालकुलेसन गर्दाखेरि यति आउँछ 1591007.14 आउँछ। योभन्दा उता पनि आउँछ, मैले अरू चाहिँ हटाइदिएँ, यति लेखेँ है। पिच बाहेक घाँसले छोपेको क्षेत्रफल है, पिच बाहेक घाँसले छोपेको क्षेत्रफल मात्रै हामीले निकाल्नु परेपछि जम्मैबाट यो पिचको क्षेत्रफललाई घटाइदिने, जम्मा क्षेत्रफल कति हो यो भर्खर निक्लेको A2 र पिचको कति छ हामीले मानेको A1, त्यसैले A2 minus A1, A2बाट A1 घटाउँदाखेरि चाहिँ हेर्नुहोस् त A1 यहाँको भ्यालु राखेँ, A1 A2, A1 भन्नाले यो मान राखेँ, घटाउँदाखेरि यति आयो 15844 7.17 फिट स्क्वायर चाहिँ यसको आन्सर आयो। कुरो बुझ्नुभयो होला होइन। अब तेस्रोमा के भनेको छ, रु 10 प्रति वर्ग फिटका दरले उक्त घाँसमा पानी हाल्दा कति खर्च लाग्छ भनेको है। कति खर्च लाग्छ भनेको डीमा कुरो बुझ्नुभयो नि, कति खर्च लाग्छ भने 10 रुपियाँको। जम्मा पिच के भनेको छ, घाँसमा भनेको छ, घाँसमा भनेको छ, पिचमा जम्मैमा होइन, पिच बाहेक भनेको अब घाँस भन्नाले त पिच बाहेकको हो नि, हो पिच बाहेकको क्षेत्रफल हाम्रो कति आएछ यति। अब पानी हाल्दा लाग्ने खर्च है, पानी हाल्दा लाग्ने खर्च भनेर मैले यहाँनिर लेखेँ। खर्च कसरी निकाल्ने, यसैलाई 10ले गुणन गर्ने, किन एउटा एक वर्ग फिटमा 10 छ भने गुणा यति गर्ने, म घाँस त यति हो नि, घाँसको मैदान भएको यति हो, यसैलाई 10ले गुणन गर्ने कति 15844 7.14 इन्टु 10 गर्ने, 10ले मल्टिप्लाई गर्दा के हुन्छ हेर्नुहोस् त, 10ले मल्टिप्लाई गर्दा के हुन्छ भन्दाखेरि यी दुई स्थान उता जान्छ दशमलव, कति आयो 1 5 8 4 4 7, दुई स्थान उता गयो 1 4 पनि आयो, हो कि होइन। यति चाहिँ खर्च लाग्छ रुमा है। यहाँनिर आन्सर अलिकति फरक पनि आउन सक्छ है, यहाँनिर तेस्रो अङ्क ल्यायो भनेपछि दशमलव यहाँनिर आएर एउटा अङ्क अझ आउन सक्छ है। मैले चाहिँ यसरी लेखेँ, यति चाहिँ यसमा खर्च पनि लाग्छ। यो कति नम्बरको लास्टको चाहिँ 1 नम्बरको होला है प्रश्न चाहिँ, 1 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको हुन्छ के हुन्छ हेर्छु है म यता हायर एबिलिटीको। ल यो एच 1 नम्बरको हायर एबिलिटीको प्रश्न, यसरी चाहिँ यो पनि गर्न सकिन्छ है प्रश्न चाहिँ। ल प्रश्न नम्बर 6 हेर्नुहोस् त, 6 मा के भनेको छ देख्नुभयो होला है, हेर्नुहोस् सबैले ध्यानपूर्वक हेर्नु होला है। यदि 6 को एमा यदि x बराबर x equal to 3 को पावर 0 प्लस 2 भए x को मान पत्ता लगाउनुहोस् भनेको छ। 1 नम्बरको नलेज लेभलको प्रश्न हो। के भनेको छ, x equal to के छ हेर्नुहोस् त यहाँ भन्ने यसरी, यहाँ x equal to 3 को पावर 0 छ, 3 को पावर 0 प्लस 2 छ। 3 को पावर 0 भनेको कति हो, यसको अगाडि यहाँ लेखिदिन्छु म। 3 को पावर 0 भनेको 1 हो, कसैको पावर 0 भयो त्यसको भ्याल्यु 1 हुन्छ, प्लस 2 जस्ताको त्यस्तै 2 प्लस 1 कति भयो 3। यति गर्दा 1 नम्बर मिल्यो। अब बीमा हेर्नुहोस् त, सरल गर्नुहोस् भनेको छ। मैले यहाँ भनेर के लेखेँ हेर्नुहोस् त, y plus 3 जस्ता त्यस्तै y square plus 6y plus 9 जस्ता त्यस्तै plus y minus 3 y square minus 6y plus 9 जस्ताको त्यस्तै। अब यसलाई समाधान गरौँ है। y plus 3 जस्ता त्यस्तै यहाँ खण्ड बनाऊ है, 9का खण्ड, 9का खण्ड के हुन्छन् 3 इन्टु 3, 3y plus 3y कति हुन्छ 6y पनि हुन्छ। खण्ड बनाउनु, 9का खण्ड बनाउनु, 9 खण्ड 3 गुणा 3 हुन्छ, 3मा 3 जोड्दा 6 हुन्छ। y छ त दुइटैसित y हुने भयो, यो त जान्नुहुन्छ। y minus 3 जस्ता छ, यहाँ पनि खण्ड बनाउनु 9का के हुन्छ त्यही अगाडिको जस्तै 3 भयो, तर दुइटैको चिन्ह माइनस, किन माइनस 3 माइनस 3 गर्दा माइनस 6y हुन्छ, प्लस 9 जस्ताको त्यस्तै। सुरु र अन्तिमको त लास्टमा यो त जस्ता त्यस्तै हुन्छ, सुरु र अन्तिमको है। y plus 3 जस्ताको त्यस्तै कमन ल्याउँ, सुरु र पहिलो र दोस्रोमा के कमन आयो, y common आयो, यहाँ के बच्यो y plus यहाँ कति बच्यो 3 प्लस 3 र 9 मा कमन आयो 3, y बच्यो 3 को भाग 9 मा 3 पल्ट जान्छ, प्लस y minus 3 जस्ता त्यस्तै y र 3y मा कमन y, y बच्यो y minus 3, minus common ल्याएमा 3 कमन आयो, किनभने 3 को भाग 9 मा जान्छ, यहाँ 3 y बच्यो, अब यहाँ माइनस कमन ल्याएको छ त प्लसको माइनस हुने भयो, 3 3 9 है, 3 3 9 भयो, बुझ्नुहुन्छ। अब यसो गरौँ, y plus 3 upon y plus 3 y plus 3 common आयो है, y plus 3 के बच्यो फेरि y plus 3 नै बच्यो, किन यहाँ y बच्यो यहाँ प्लस 3 बच्यो, प्लस y minus 3 यहाँ y minus 3 यहाँ पनि y minus 3 यहाँ के बच्यो y minus 3, बुझ्नुभयो। अब हेर्नुहोस् त y plus 3ले y plus 3 काटियो, y minus 3ले y minus 3 काटियो। अब बचेको कुरा यहाँ लेखौँ है, यहाँ 1 अपन के बच्यो 1 अपन y plus 3 plus यहाँ के बच्यो 1 अपन y minus 3, y minus 3। अब समाधान गरौँ है, यसो गरौँ। अब यो दुई तरिकाले हुन्छ, हर समान बनाउने तरिका पनि हुन्छ यसमा, या त ठिकै छ हर समान बनाऊ न ल, हर समानै तरिकाले पढ्नु भएको छ तिमीहरूले। 1 इन्टु हेर्नुहोस् त यसले यसलाई यो यसको हरले यहाँ तल र माथि गुणन गर्ने, y minus 3ले यता पनि y plus 3 यता छँदैछ, y minus 3ले हेर्नुहोस् त तल र माथि y minus 3ले गर्यो, किन यसको हरले यहाँ 1 अपन y minus 3 जस्ता त्यस्तै छ। अब गुणन गर्ने यसको हर के छ y plus 3, यहाँ यसको हर के छ y plus 3, बुझ्नुभयो भएन? अर्काको हरले गुणन गर्ने, माथि पनि तल पनि, बुझ्नुभयो भएन? हर समान बनाउनका लागि यहाँ 1ले गुणन गर्दा केही फरक पर्दैन, y minus 3 यसो गरौँ पहिला, ठिक छ, y plus 3 यहाँ पनि y minus 3, y plus 3 y minus 3 के ल्याउँ, हर समान भयो कि भएन? हर समान भयो, हर समान भयो भने दुईवटा हरमध्ये एउटा हर लेख्ने त हो, दुइटै लेख्ने होइन। अब यो यहाँ लेखेको माथि जस्ता त्यस्तै y minus 3 plus 1ले गुणन गर्दा केही फरक पर्दैन, y plus 3, y plus 3 है। अब 3ले 3 क्यान्सल भइहाल्यो, वाइमा वाइ जोड्दा कति भयो 2y। यो के जस्तै छ हेर्नुहोस् त, a plus b a minus b, formula के हुन्छ त्यसको, के को फर्मुला हो त्यो a square minus b square, b square भनेको 3 को square 2y upon y square जस्ता जस्तै 3 को स्क्वायर 9। यो चाहिँ हाम्रो के हुन्छ आन्सर हुन जान्छ है। कुराकानी बुझ्नु भयो होला है। ल प्रश्न नम्बर 7 हेर्नुहोस् त, दुईवटा समीकरणहरू 3x plus y equal to 4 र 2x minus y equal to 1 दिएका छन्। एमा भनेको छ दिएका समीकरणहरूको पद्धतिलाई के भनिन्छ? 1 नम्बरको नलेज लेभलको प्रश्न हो। माथिका समीकरणहरू लेखाचित्र विधिबाट हल गर्नुहोस्। 2 नम्बरको एबिलिटी लेभलको प्रश्न हो हैन, रेखा र समीकरण भन्ने पाठबाट आएको हो। यसको समाधानमा एमा हेर्नुहोस् नि, दिएका समीकरण कुन पद्धतिमा छन्? दिएका समीकरणहरूलाई युगपत रेखीय समीकरण भनिन्छ। यो पद्धतिलाई हामी युगपत रेखीय समीकरण भन्छौँ। हामीले समीकरणको ग्राफमा छलफल गरेका छौँ यसको बारेमा है। अब बीमा हेर्नुहोस् त, अब यिनीहरूलाई लेखाचित्र विधिबाट हल गर्नुपर्ने छ। यहाँ यी दुईवटा समीकरण, पहिलो समीकरणलाई समीकरण 1 भने मैले, त्यहीँनिरको समीकरण समीकरण 2 भने समीकरण 1बाट अब वाइ एक्लै पारौँ है, या त एक्स एक्लै पार्नुपर्छ या त वाइ एक्लै पार्नु भयो। वाइ एक्लै पारेँ, यो थ्री एक्सलाई बराबर हुँदा उता लगे माइनस थ्री एक्स भयो, फोर जस्ता त्यस्तै। अब हेर्नुहोस् त एउटा टेबल बनाएँ, यहाँ एक्स लेखेँ यहाँ वाइ लेखेँ। अब यहाँ एक्सको मान आफैले राख्ने, मैले 0 राखेँ, 0 राख्दा हेर्नु 3 इन्टु 0 0, 4 मात्रै बच्यो, 4 भयो, वाइ इक्वल टु 4 आयो नि। अब एक्स बराबर 1 राखेँ, यहाँ 1 राख्दा 3 इन्टु 1 1 3, 3 इन्टु 1 3 भयो, 4 माइनस 3 1 हुन्छ, त्यसैले वाइ इक्वल टु 1 भइहाल्यो। अब एक्स इक्वल टु 2 राखेँ, 3 इन्टु 2 6, 4 माइनस 6 माइनस 2, ठुलोको चिन्ह रहन्छ माइनस 2। अब यहाँबाट बिन्दुहरू के के आयो हेर्नुहोस् त, 0, 4, 0, 4, 1, 1, 2, -2। समीकरण 2बाट अब वाइ एक्लै पार्ने हो होइन, माथि वाइ एक्लै पारेँ, यहाँ पनि वाइ एक्लै पार्ने हो। समीकरण 2मा वाइलाई बराबर हुँदा उता लाग्दाखेरि हेर्नु प्लस why भयो, वानलाई बराबर हुँदा यता ल्याउँदा माइनस 1 भयो, हेर्नुहोस् टु एक्स जस्ता थियो यता ल्याउँदा माइनस 1 भयो, टु एक्स माइनस 1। फेरि टेबल बनाउनुपर्छ, एक्स why लेख्नुपर्छ। अघिको जस्तो हेर्नुहोस् त 0 राख्दा आउँछ कि भनेर हामीले विचार गर्ने, 0 राखौँ त 2 इन्टु 0 0 भइहाल्यो, माइनस 1 मात्रै बच्यो, वाइ इक्वल टु माइनस 1 भइहाल्यो, आएन। अब 1 राखौँ त, 1 राखौँ, 2 इन्टु 1 2 भयो होइन, 2 माइनस 1 1 भयो, त्यसैले y equal to 1, 1 1 पछि आयो। यही प्रतिछेदित बिन्दु हुन्छ पछि है। आएन भने पनि हामी ग्राफमा राख्दै तिनवटा बिन्दु चाहिँ अनिवार्य लेख्ने होइन, आएन भने ग्राफमा राख्ने, कहीँ न कहीँ बिन्दु काटिन्छ, त्यही प्रतिछेदित बिन्दु हुन्छ, आइहाल्यो यहाँबाट भने त राम्रै भइहाल्यो होइन। अब 2 यहाँ 2, यहाँ पनि 2 राखौँ त, वाइको एक्स इक्वल टु 2 राखौँ, 2 गुणा 2 4, 4 माइनस 1 3, बुझ्नुभयो भएन, वाइ बराबर 3 आयो। बिन्दुहरू यही यसरी नै लेख्ने, पहिला एक्स 0, -1, 1, 1 र 2, 3। माथिको बिन्दुहरूलाई ग्राफमा प्रस्तुत गर्दा यता मैले ग्राफ बनाएको छु है, यो एक्स अक्ष यो वाइ अक्ष, यहाँ 1 2 3 4, यहाँ पनि 1 2 3 4, यहाँ माइनस हुन्छ 1 2 3 4मा, यहाँ पनि माइनस हुन्छ, बुझ्नुभयो भएन। अब हामीले पहिलो बिन्दु 0, 4लाई देखाउनु पऱ्यो है, 0, 4लाई ग्राफमा देखाउनु पऱ्यो है, ग्राफमा देखाउनु पऱ्यो 0, 4लाई है, 0, 4लाई ग्राफमा देखाउनु पऱ्यो होइन, 0, 4 है। अब 0 भन्नाले कहाँ भयो हेर्नुहोस् त, यो 0 भन्नाले यहीँनिर भयो है, यसलाई 0 लेख्न पनि सक्नुहुन्छ होइन। 0, 4 भन्नाले माथि 1 2 3 4, यो भयो 0, 4, पहिलो बिन्दु यो आयो है, बुझ्दै हुनुहुन्छ, 0, 4। त्यसपछि अर्को हेरौँ है, अर्को हेरौँ, अर्को के छ, 1, 1, देख्नुभयो, 1, 1, 1, 1लाई पनि हामीले ग्राफमा देखाउनु पर्यो होइन, 1, 1लाई पनि ग्राफमा देखाउनु पर्यो। अब 1, 1लाई कसरी देखाउने, 1, 1 है, 1 भन्नाले यता, 1 भन्नाले यहाँ, 1, 1 भयो, बुझ्नुभयो भएन। त्यसपछि अर्को बिन्दु पनि छ, अर्को बिन्दुलाई पनि देखाउनु पर्यो। अर्को बिन्दु के छ हेर्नुहोस् त, 2, 2, देख्नुभयो होला। यो 2, 2लाई पनि हामीले यहाँ ग्राफमा त देखाउनु पर्यो है, 2, 2लाई पनि ग्राफमा त देखाउनु पर्यो। 2 भन्नाले यता हेर्नुहोस् त, 2 यता 2 माथि होइन, 2, -2 हुनुपर्ने, यहाँ गडबड भयो नि, हो यहाँ हामीले लेख्नमा चाहिँ गडबड गरेर रहेछ हेर्नुहोस् त, हो त्यही बिग्रिन्छ फेरि। हेर्नुहोस् त यहाँ 2, -2, हेर्नुहोस् त यहाँ लेखेको छौँ, यहाँ लेख्न छुट्या रहेछ है, 2, -2 है, 2, -2 भन्नाले अब ग्राफमा त देखाउनु पर्यो होइन, 2, -2 है, 2, -2, 2 यता -2 भन्नाले तल यो 2, -2, बुझ्नुभयो भएन। अब तिनटैलाई देखाइसक्यौँ भनेपछि हामीले के को प्रयोग गरेर, स्केलको प्रयोग गरेर है, स्केलको प्रयोग गरेर यसरी चाहिँ तिनटै बिन्दुलाई एक आपसमा जोडिदिउँ है, तिनटै बिन्दुलाई एक आपसमा जोडिदिने यसरी, बुझ्नुभयो नि, एक आपसमा जोडिदिए। र कुन समीकरणको लागि, पहिलो समीकरणका लागि यो मैले समीकरण पनि लेखिदिएँ है। के छ पहिलो समीकरण हाम्रो, के थियो, 3x plus y equal to 4, बुझ्नुभयो। यसरी चाहिँ हामीले यहाँनिर लेख्यौँ। अब समीकरण दुईका बिन्दुहरू पनि यहाँ देखाउनुपर्छ है, समीकरण दुईका बिन्दुहरू पनि यता देखाउनुपर्छ। समीकरण दुईका बिन्दुहरू हेर्नुहोस् त, 0, -1, देख्नुभयो, 0, -1लाई पनि ग्राफमा देखाउनु पर्यो, 0, -1 है, 0, -1, 0 यो भयो, -1 तल भयो, 0, -1, ठिक छ, 0, -1 भइहाल्यो। त्यसपछि अर्को बिन्दुमा जाउँ, अर्को बिन्दु हेर्नुहोस् त, 1, 1, 1, 1 पनि देखाउँ है, 1, 1 पनि देखाउँ, 1, 1, 1 यता 1 माथि भन्नाले यही बिन्दु पऱ्यो है, 1, 1 भइहाल्यो। त्यसपछि 2, 3 पनि छ, हेर्नुहोस् त, 2, 3, 2, 3 पनि छ, यसलाई पनि हामीले यहाँनिर ग्राफमा त देखाउनै पर्यो है। 2, 3लाई पनि ग्राफमा देखाउनु पर्यो। 2, 3, 2 भन्नाले यता, 3 भन्नाले कता माथि, 2, 3 देख्नुभयो। अब यी तिनटैलाई के गर्नुपर्छ, यसरी चाहिँ जोड दिने है, स्केलले जोड दिने है। यो दोस्रो समीकरण हो कि होइन? दोस्रो समीकरण के थियो हाम्रो, यहाँनिर लेखिदिन्छ, यहाँनिर लेखे पनि हुन्छ। यो हेर्नुहोस् त, 2x minus y, 2x minus y equal to 1, 2x minus y equal to 1, 2x minus y equal to 1 है। दोस्रो समीकरण पनि भयो। अब हेर्नुहोस् त, ग्राफबाट प्रतिच्छेदित बिन्दु चाहिँ के भयो? उस्तै पनि बिन्दु हामीले हेर्दाखेरि पनि थाहा पाएको छ, प्रतिच्छेदित बिन्दु भनेको यो हो नि, यहाँनिरको बिन्दु यो कहाँनिर काटेको छ 1, 1। त्यसैले ग्राफबाट प्रतिच्छेदित बिन्दु हामी के भन्छौँ, 1, 1 भन्छौँ है। के भन्ने अब, ग्राफबाट प्रतिच्छेदित बिन्दु, प्रतिच्छेदित बिन्दु, ग्राफबाट प्रतिच्छेदित बिन्दु, प्रतिच्छेदित बिन्दु के 1, 1 है, 1, 1। त्यसैले तसर्थ के भन्छौँ, एक्स बराबर यो एक्स हुन्छ है 1 र वाइ बराबर पनि 1 नै समीकरण 1 र 2 को हल हो, समीकरण 1 र 2 को हल हो भनेर यसरी गऱ्यौँ भने हामीलाई 2 नम्बर मिल्छ। ल 8 नम्बर प्रश्न हेर्नुहोस् त, 8 को एमा महत्तम समावर्तक अर्थात् मस निकाल्नुहोस् भनेको छ। समाधानमा जाउँ है, समाधानमा जाउँ, एकै समाधान गरौँ पहिला। एमा यहाँ भनौँ है। पहिलो अभिव्यञ्जक हेर्नुहोस् त, पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक है। पहिलो अभिव्यञ्जक के छ हेर्नुहोस् त, y square minus 25, यही त हो हैन। y square जस्ता त्यस्तै 25लाई 5 को स्क्वायर लेख्ने हैन। अब यसलाई मैले हेर्नुहोस् त, एउटा फर्मुला हुन्छ, एउटा फर्मुला के हुन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हुन्छ a plus b a minus b हो कि हैन। अब यसमा पनि फर्मुला लगाउँ त यो a square minus b square जस्तै छ, ए भन्नाले वाइ, ए प्लस बी भन्नाले 5, a plus b, a minus b भन्नाले y minus 5, y minus 5, यो यति नै यसको खण्डीकरण हुने। अब दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के छ यहाँनिर, y square plus 2y minus 15, y square जस्ताको त्यस्तै प्लस, अब यसो गरौँ 15 का खण्ड, 15 का खण्ड के हुन्छन्, 5 इन्टु 3, 5 यहाँ 15 हुन्छ, 5 वाइ छ त वाइ लेख्नै पर्यो, माइनस 3 वाइ, 5बाट 3 घट्दाखेरि कति भयो, 2 वाइ भयो, 2 वाइ नै ल्याउनु पर्ने। र अन्तिमको त जस्ता त्यस्तै, सुरुको वाइ स्क्वायर र अन्तिमको माइनस 15 जस्ता त्यस्तै हुन्छ, बिचमा 15 का खण्ड बनाएर 5 यहाँ 15, 5बाट 3 घट्दा 2 पनि हुन्छ, ठुलोको दिनु प्लस राखेको छ, किन प्लस 2 वाइ निकाल्नु पर्ने छ, त बुझ्नुहुन्छ है। अब यसो गरौँ, सुरु र यिन दुईटामा, सुरुको यिन दुईटामा चाहिँ कमन ल्याउँ, वाइ साझा आयो यहाँनिर, यहाँ वाइ बच्यो प्लस यहाँ वाइ साझा आयो त 5 बच्यो, माइनस दुईटामा माइनस छ, माइनस साझा ल्याउँ, 3 को भाग 15मा जान्छ, त्यसैले 3 साझा माइनस 3 साझा वाइ बच्यो, माइनस साझा ल्याइसकेको त प्लस 3 को भाग 15मा 5 पल्ट जान्छ है। अब हेर वाइ प्लस 3 यहाँ, वाइ प्लस 5 यहाँ, वाइ प्लस 5 यहाँ पनि, वाइ प्लस 5 साझा आयो है, के बच्यो y minus 3, y minus 3। अब हामीले यहाँनिर मस अर्थात् महत्तम समावर्त भनेको त के हो, साझा गुणनखण्ड हो। के हो, साझा गुणनखण्ड हो। साझा गुणनखण्ड के छ यहाँनिर, साझा गुणनखण्ड हेर्नुहोस् त, वाइ प्लस 5 यहाँ पनि, वाइ प्लस 5 यहाँ पनि, अरू साझा छन् त छैन, यही यसको मस हुन जान्छ। यति गरी हामीलाई 2 नम्बर मिल्यो एबिलिटी लेभलको प्रश्न है। अब बीमा हेर्नुहोस् त के छ, एक्सको मान कति कति भएको अवस्थामा 3 एक्स स्क्वायर माइनस कतिको रे, 3 x square minus 8 x minus 16 को मान कति हुन्छ रे, 0 हुन्छ भने इक्वल टु 0 गरिदिउँ। यहाँबाट एक्सका मानहरू निकाल्ने हो है। यसो गरौँ, यसका खण्ड बनाऊँ है, यसका खण्ड बनाऊँ, 16ले होइन, यसका खण्ड होइन, 16ले 3लाई गुणन गरौँ, 16 यहाँ 48, 48का खण्ड बनाउने, सुरुको त जस्ताको त्यस्तै, 48का खण्ड के हुन्छन् भन्नुहोस् त, 12 एक्स माइनस ओ प्लस 4 एक्स, माइनस 16 जस्ता त्यस्तै इक्वल टु 0। हेर्नुहोस् त 16 माइनस 16 जस्ता त्यस्तै थ्री एक्स स्क्वायर जस्ता त्यस्तै। अब 12 चौको 48, 12 चौको 48 हुन्छ कि हुँदैन? किन 16ले 3लाई गुणन गर्ने 48 हुन्छ। अब 48का खण्ड बनाउने हो, 12 चौको 48, 48 हुन्छ। अनि 12बाट 4 गर्दा 8 हुन्छ, ठुलोको चिन्ह माइनस राखेको छ त माइनस भयो, एक्स त दुइटैसित हुन्छ, कुरो बुझ्नुभयो होला है। अब हेर्नुहोस् त 3को भाग 12मा जान्छ, 3 साझा एक्स, एक्स छ एक्स साझा, 3 एक्स साझा आयो। अब एउटा एक्स बच्यो माइनस 3को भाग 12मा कतिपल्ट जान्छ, 4पल्ट, एक्स साझा आइसकेको छ, प्लस 4को भाग 16मा जान्छ, 4 साझा, 4 साझा आयो एक्स माइनस 4को भाग 16मा कतिपल्ट जान्छ, 3 इक्वल टु 0। अब हेर्नुहोस् है, होइन 4को भाग 16मा त 4पल्ट, हो के भएछ त होइन, 4 चौको 16 है। एक्स माइनस 4 यहाँ पनि, एक्स माइनस 4 यहाँ पनि, एक्स माइनस 4 के आयो, साझा आयो है। एक्स माइनस 4 साझा आइसकेपछि यहाँ के बच्यो, थ्री एक्स बच्यो, यहाँ कति बच्यो, प्लस 4 इक्वल टु 0। अब यहाँ आइदर हुन्छ है, आइदर के x minus 4 equal to 0, यो पहिलो ब्रेकेट इक्वल टु 0। अब एक्स जस्ता त्यस्तै यहाँ 4 चाहिँ उता गएर प्लस 4 भयो, माइनस 4 थियो नि यता। अब त्यसपछि हेर्नुहोस् त अर्को ब्राकेटमा के छ, आइदर पछि अर लेखेँ मैले, three x minus 4, three x plus 4, three x plus 4 equal to फेरि यसलाई पनि के गर्ने हो, 0 गर्ने हो होइन। अब थ्री एक्स जस्ता जस्तै यो 4 चाहिँ उता गएर के हुने भयो, माइनस 4 हुने भयो। एक्स जस्ता जस्तै, एक्स जस्ताको त्यस्तै माइनस 4 जस्ता जस्तै यो 3 चाहिँ यहाँ भाग गुणनमा थियो, यता गएर भाग अवस्थामा गयो, यसरी माइनस 4 अपन 3 भयो। त्यसैले एक्सका दुईवटा मान आए, 4 र अर्का माइनस 4 अपन 3। बुझ्नुभयो कि भएन? यसरी चाहिँ हामी लेख्न सक्छौँ एक्सका दुईवटा मान। एक्सको मान कति कति भएमा शून्य हुन्छ भनेपछि एक्सको मान 4 भए पनि यो समीकरणमा राख्नुहोस् शून्य आउँछ, एक्सको मान माइनस 4 अपन 3 पनि यो समीकरणमा राख्नुहोस् मान शून्यै आउँछ है। यसरी चाहिँ हामीले यसलाई गऱ्यो भने 2 नम्बर मिल्छ। यो हायर एबिलिटीको प्रश्न हो। ल 9 नम्बर प्रश्न हेर्नु त, दिएको चित्रमा एबी रेखा, यो एबी चाहिँ समानान्तर छ कसको, सिडीको, र सिजी, यो सिजी चाहिँ जिएच के छन् बराबर छ। यदि एङ्गल एजिसी 50 डिग्री यो वाला है, र एङ्गल जिसिएच यो जिसिएच एक्स प्लस 10 डिग्री र एङ्गल जिएचडी, यो जिएचडी चाहिँ why degree भए एमा भनेपछि एङ्गल पिजिबीको सङ्गत कोण कुन होला, कुन हो? 1 नम्बरको नलेज लेभलको प्रश्न हो। पिजिएच देख्नुभयो यो कोण है, यो पिजिएच भनेको यो वाला कोण, यो यहाँनिरको कोण, यसको सङ्गत कोण यो हुन्छ नि, बुझ्नुभयो नि? सङ्गत कोण एउटा बाहिरी एउटा भित्री, तर एकैतिर परेका भनेपछि यो हुन्छ कि होइन? यसको सङ्गत यो, किन यो एउटा छेदक हो भनेपछि कुन कोण भयो, जिएचडी होइन? त्यसैले एङ्गल पिजिबीको सङ्गत कोण के भयो, एङ्गल जिएचडी, यो जिएचडी भनेको यो वाला कोण, ठिक्नु भयो नि? अब हेर्नुहोस् बीमा के भनेको छ हेर्नुहोस् त, एक्स र वाइको मानहरू निकाल्नुहोस् भनेको छ, 2 नम्बरको एबिलिटी लेभलको प्रश्न। अब यो वाला हेर्नुहोस् त, यति यो वाला बिर्सिनुहोस्, यो वाला छेदक दुईवटा समानान्तर रेखालाई एउटा यो छेदकले काट्यो है, यो छेदक, यो छेदकले काट्दाखेरि हेर्नुहोस् त यो र यो कस्ता कोण भए, एकान्तर कोण भए। एकान्तर कोणहरू बराबर हुन्छन्। यहाँ x plus 10 degree equal to 50 degree, किन समानान्तर रेखालाई एउटा छेदकले काट्दा बन्ने एकान्तर कोणहरू के हुन्छन् बराबर। लेखिदिएँ मैले यहाँनिर एकान्तर कोणहरू के हुने भएकाले बराबर हुने भएकाले, यो कारण पनि लेख्नै पर्छ है अनिवार्य। एक्स इक्वल टु, अब हेर्नुहोस् त यो 10 चाहिँ उता लगाउँ, 50 डिग्री माइनस 10 प्लस छ उता जाँदा माइनस 10 डिग्री, घटाउनुहोस् त, घटाउनुहोस्, यहाँबाट के हुन्छ एक्स इक्वल टु, यहीँबाट ल एक्स इक्वल टु 40 डिग्री आयो, बुझ्नुभयो होला होइन, 40 डिग्री आयो है। अब वाइको मान निकाल भनेको छ, हेर्नुहोस् त वाइको मान निकाल्नका लागि ध्यान दिनुहोस्, दुईवटा यो के हो, यो कस्तो त्रिभुज हो, समद्विबाहु त्रिभुज। यहाँनिर भनेको समद्विबाहु त्रिभुजको आधारका कोणहरू बराबर हुन्छन्। यो एक्स प्लस 10 डिग्री भयो, यो पनि के हुन्छ एक्स प्लस 10 डिग्री नै हुन्छ, बुझ्नुभयो नि, यो पनि एक्स प्लस 10 डिग्री। अब हेर्नुहोस् त यो पुरै कोण 180 डिग्री हुन्छ कि हुँदैन, यो पुरै यहाँदेखि यहाँसम्म पुरै 180 हुन्छ होइन। के हेर्नु होला है, x plus 10 degree plus y degree. हेर्नुहोस् त यहाँनिर मैले भने नि आधार कोण सेम भयो, एक्स प्लस 10 भयो, यो पनि एक्स प्लस 10, एक्स प्लस 10 यो वाला कोण, यो why degree, दुइटैलाई जोडेर कति आउँछ? 180 डिग्री। दुइटैलाई जोडे 180। किन 180 लेख्ने त्यो पनि यहाँनिर भन्नु पर्यो, 180 डिग्री किन? यहाँनिर भन्नुहोस् त, दुइटैलाई सरल कोण के हुने भएकाले? बराबर हुने भएकाले, होइन 180 डिग्री हुने भएकाले, 180 डिग्री हुने भएकाले। कुराकानी बुझ्नुभयो होला। अब हेर्नुहोस् है, एक्सको मान राखौँ है, एक्सको मान भर्खर कति आएको थियो? 40 डिग्री होइन, प्लस यहाँ कति? 10 डिग्री छँदैछ, प्लस why degree छँदैछ, 180 डिग्री त छँदैछ। जोडौँ है, यो जोडौँ, 40मा जोड्दा 50 हुन्छ। अब हेर्नुहोस् त, why degree जस्ताको त्यस्तै 180 डिग्री जस्ता छ, यो 50 यहाँ प्लस हुन्छ, उता गएर माइनस 50 हुन्छ। त्यसैले वाइ बराबर के आउँछ भन्नुहोस् त, यहाँनिर वाइ बराबर चाहिँ घट्दाखेरि 130 होइन, 130 डिग्री। वाइका दुईवटा मान आए, एउटा के आयो भन्नुहोस् त, होइन वाइका भन्छु, एक्सको मान 40 र वाइको मान चाहिँ कति रे? 130 भयो कि 40 भयो? एक्स कति घटाउने? 40। एक्सको मान गडबड त भएन नि यता, एकैछिन है। ल यो ठिक छ। वाइको मान कति आयो? 130 डिग्री आयो होइन। त्यसैले यहाँ लेख्न पनि सक्नुहुन्छ, यहाँनिर लेखिदिएँ मैले एक्स इक्वल टु कति? 40 डिग्री र why equal to 130 degree. अब हेर्नुहोस् सीमा के भनेको छ हेर्नुहोस् त, सीमा एङ्गल बिजिएच र एङ्गल जिएचडीको योगफल कति हुन्छ भनेको छ। बिजिएच भनेको यो वाला हो कि होइन, र जिएचडी भनेको जिएचडी भनेको यो वाला कोण है। यी दुईटा कोण कस्ता हुन् भन्नुहोस् त, यी दुईटा कोण कस्ता हुन् हेर्नुहोस् त। छेदकले काट्दा छेदकको एकैतिर पनि परेका भित्र पनि परेका त कर्मागत हुन्। अब दुईटा समान्तर रेखालाई एउटा छेदकले काट्दा बन्ने कर्मागत कोणको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ। एङ्गल बिजी हेर्नुहोस् त, बिजिएच र एङ्गल जिएचडीको मान कति हुन्छ? को योगफल है, को योगफल दुईटैलाई जोड्यो भने कति हुन्छ? योगफल 180 डिग्री हुन्छ। अब लेख्न पनि सक्छ होइन, किनकि यिनीहरू कर्मागत भित्तिकोण भएकाले यस्तो हुन्छ होइन। मैले यहाँनिर यसरी लेखेँ, यसो गऱ्यो भने एक नम्बर यहाँनिर पनि हामीलाई मिल्यो है। यसरी हामीले आज प्रश्न नम्बर 9 सम्म चाहिँ गऱ्यौँ है। यसमा रहेका बाँकी प्रश्न चाहिँ हामी अर्को पाठमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।